500 ल।
पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुलेचौर निवासी यी वृद्ध हजुरआमा लक्ष्मीकुमारी गुरुङ 78 वर्षकी भइन्। उमेरले बेड रेस्ट र सहयोगीको साथमा हिँडडुल गर्नुपर्ने समय हो, तर यिनको सक्रियता निकै लोभलाग्दो छ। आँखा कम देख्ने समस्या भए पनि यिनको शारीरिक र मानसिक स्वास्थ्य निकै राम्रो छ। सानो छँदा आमासँग सिकेको चकटी बुन्ने सिप बुढेसकालमा राम्रो आम्दानी गर्ने माध्यम बनेको छ। केही समय अघिसम्म कम्बल भाङ्रा समेत बुन्ने गरेकी यी हजुरआमा आजभोलि मकैको भुत्लाको चकटी बुनेर दिनचर्या काट्ने गरेकी छन्। मकैको भुत्ला र प्लास्टिक सङ्कलन गरी यिनै चकटी बुनेर आफूलाई बुढेसकालमा समेत सक्रिय बनाउँदै लगेकी छन्। एउटा चकटी बुन्न 2 देखि 3 दिनसम्म लाग्ने गरेको बताउने लक्ष्मीकुमारी गुरुङसँग गरिएको कुराकानी र उनले चकटी बुन्दै गरेको दृश्य यहाँहरूका लागि प्रस्तुत गरिएको छ। हजुरको के नाम हो?
लक्ष्मीकुमारी लो।
कति वर्षको हुनुभयो?
कति रहेछ 78।
78 वर्ष हुनुभयो। अनि के चकटी बुन्नु भएको हजुरले? ए, कति समय लाग्छ एउटा चकटी बुन्न?
2-3 दिन लाग्छ।
ए, अनि कति पैसामा बेच्नुहुन्छ?
कोही 400, कोही 300, कोही 500 ल।
एक महिनामा कतिवटा बिक्री हुन्छ?
हुने बिक्री त धेरै भएन।
अनि यो तपाईँको यो सिप चाहिँ कसरी सिक्नु भएको? सानैमा सिक्नु भएको कि?
पहिल्यै बालखैदेखि सिकाएको।
ए, कोसँग सिक्नु भएको?
आमासँग नसिक्ने, आमासँग सिकायो नि।
ए, अनि यो भुत्लाहरू कहाँबाट ल्याउनु भयो चाहिँ? घरमै उत्पादन भएको?
आफ्नै बारीको मकैको।
अनि यो भुत्ला खाने भैँसी छैन होइन, गाई डिया छैन, तपाईँ यो बुन्नुहुन्छ, बिक्री गर्नुहुन्छ। भनेपछि बुढेसकालको आम्दानी हजुरको यो?
के हो त्यो मैले जान्दैन।
हजुर चाहिँ अब अझै पनि क्रियाशील हुनुहुन्छ होइन? महिनामा कति आम्दानी गर्नुहुन्छ यो बेचेर, सबै बेचेर?
त्यो म जान्दैन। कहिले सुतिरहन्छ, कहिले बसिरहन्छ, कहिले काम गर्छ, कहिले चक्री बुन्छ। ल त्यहाँदेखि म भन्नै जान्दैन क्या हो क्या।
अरू के के लाग्छ यो मकैको भुत्ला? अनि के के प्रयोग गर्नुभएको छ यो चकटी बुन्न? अरू कुराहरू के के मिसाउनु भएको छ?
अरू जान्दैन। उहिले त कम्मलहरू, बखुवाहरू, भाङ्राहरू बुनेको के अरे, अहिले त आँखा देखेन।
ए, भाङ्राहरू बक्खुहरू पनि बुन्नुभयो पहिला? अनि किन छाड्नुभयो त अहिले?
आँखा देखेन नि त राम्रोसँग।
ए, भनेपछि चकेटी बुन्दाखेरि खासै आँखाले भर पाउनु भएको छ?
अलि कहिले राम्रै हुन्छ, कहिले नराम्रै हुन्छ।
अनि यो भुत्ला बाहेक अरू के के प्रयोग गर्नुभएको छ यहाँ?
अरू जान्दैन।
प्लास्टिक पनि प्रयोग गर्नुभएको छ होइन?
त्यो झिलिमिली प्लास्टिक गर्ने।
ए, त्यसलाई रङ्गिन बनाउनु भएको।